कुरा गर्नुभयो।
के को लागि सरकार?
सरकार बेगर देश हुन्छ, चल्छ
नेपाली जनताले 2046 सालसम्म जसरी चलाएका थिए त्यसरी चलाउन सकिन्छ।
भनेपछि राजै फिर्काउने। अब
राजा नभई यो देश बन्दै बन्दैन। राज संस्था हो, राजाको मात्रै कुरा नहोला। राजाले म आउँछु भनेको छैन। राजाले देश बचाऊ, राष्ट्र जोगाऊ, राष्ट्र जोगाउनुको लागि आवश्यक अनुसार म पनि आइदिन्छु भन्नुभएको छ। राष्ट्रको लागि बोलिरहेका छन्। उहाँले म राजा हुन्छ भनेर कहिले भने? 19 दिनको जनआन्दोलन हेर्नु, 62 63मा 240 वर्ष बसेको घर छोडेर जनतालाई बाई बाई गरेर हिँड्नुभयो। यो हिजो पानी मागेर खाने, साग मागेर खानेहरू आज मलमा पुग्नु बित्तिकै जनता मार्ने बाहेक अर्को दिमाग छैन। हिजो मालपोत मागेर खाने, हिजो मान्छे भनेर पालेको होइन, त्यो पुसिया कुकुर पो पाल्न सकिन्छ।
तपाईँहरूले त पालेको हो नि, तपाईँहरूले बनायो होइन ओली देउवा प्रचण्ड, तपाईँहरूको भेना होइन, ज्वाइँ होइन।
यहाँ सुन्नुहोस् न, मान्छे गाउँबाट आएको एउटा दुःख पाएको भनेर पालेको, उहाँ मानवता नभई दानवता भयो कि। मानवता भनेर पालेको दानवता पर्यो। दानवता पनि यस्तो पर्यो कि राक्षस भन्न पनि नहुने होइन, भूत भन्न पनि नमिल्ने, के भन्ने भन्ने, कतिखेर राक्षस भएर निस्किन्छ, कतिखेर भूत भएर निस्किन्छ। कहिलेकाहीँ नेवारी भाषामा बोक्सी भन्थे कि, त्यो बोक्सी जस्तो पनि भएर निस्किने। यस्ता व्यक्तिलाई सिद्ध्याउनको लागि राष्ट्रवादीहरू जबसम्म एक ठाउँमा उभिन सक्दैन तबसम्म खेल्ने ठाउँ पाउँछ। जब राष्ट्रवादीहरू एकजुट हुन्छ त्यसपछि मात्रै यो देशलाई निकास पाउन सकिन्छ। राजा बोलेन, राजाले हेर्दैछन्। अहिले पनि विदेशीसँग कुरा टेक्ने हो भने राजालाई आजको भोलि नै एक घन्टामा सिपिएस लगाइदिन्छ। राजाले देश बेच्न त चाहन्न, म नेपालमै बस्छु भनेर बसिरहेका छन्। भन्दा सक्कली जेएनजी भाइहरूले बल्ल नक्कली जेएनजीहरू चिने, राष्ट्रघातीहरू चिने। राजा के को लागि भन्ने हिजोको बाटो बुझियो कि त्योभन्दा अगाडि बुझेको थिएन।
त्यो मिराज ढुङ्गानाहरूले त विरोध गरेका छन् नि, असली जेन्जीहरू त उनीहरू हुन्।
गर्यो, आज पत्रकार सम्मेलन गर्यो। प्योर जेएनजीहरू
आन्दोलनको बेला कमान्डरहरू लुकेर पनि बस्न सक्छ, त्यसलाई गलत नजरले लिनुहुन्न, उनीहरूले त खुलेर विरोध गरे नि।
यहाँ सुन्नुहोस् न, विराट ढुङ्गाना भाइ, विराट ढुङ्गाना भाइले अहिले पनि आन्दोलनको तयार गर्दैछ।
मिराज ढुङ्गाना
किन? उहाँको सभ्य र सुदन गुरुङको सभ्य हेर्नुहोस्, उहाँको भोइस र त्यसको भोइस हेर्नु। उहाँले त एक वर्ष अगाडिदेखि आन्दोलन हुँदैछ भनेर पेजमा हालेकै हो नि।
सिडिओ कार्यालयमा स्वीकृति लिने मिराज ढुङ्गाना हुन्।
यहाँ सुन्नुहोस्, सुदन गुरुङले
यो आन्दोलनभन्दा अगाडि मिडियामा बोलेर अभिव्यक्ति दिने, यो आधारमा जेन्जी आन्दोलन गर्नुपर्छ, नेपालको लागि आवश्यक छ भनेर स्पष्ट बोल्ने त सुदन मिराज ढुङ्गाना हुन् नि।
विराट ढुङ्गाना भाइलाई हामीले बारम्बार भन्ने गरेका छौँ, उहाँले कुनै पनि कार्यक्रम गर्न खोज्दा भाग्ने मान्छे कति जाँदो रहेछ। आज सुशीलाले राम्रो छोरा पाउनु भयो कि, एउटा छोरा थियो दुईटा बनाउनु भयो। एउटा अमेरिका बसेर नेपालमा आमा मर्दा हेर्न नपाउने, अब यो कमसेकम औषधि बाँड्ने भाइले त दाह संस्कार गर्ला। साँच्चैकै छोरा नआउन्जेल त हस्पिटलमा राखेर हेर्ने मान्छे त जन्माइनु भयो नि होइन।
अझ पानी बाँड्ने हो भने पानी खुवाउलान् नि मर्ने बेलामा।
कमसेकम हस्पिटलमा छोरा आउनलाई 8 दिन लाग्छ भने त्यो मुर्दा घरमा राख्नुको लागि कुरा छोरा बनायो कि, त्यो केहीको लागि होइन। भोलि आमा जेल गयो भने जेलमा खाना पुऱ्याउनलाई छोरा बनाएको, केहीको लागि होइन, देशको लागि
होइन। अब राजा फिर्काउने के आन्दोलनै गर्ने त?
होइन। हामी शान्तिपूर्णमा जाँदैछौँ, वार्तामा जाँदैछौँ। हामीले यो सरकारसँग वार्ता गर्न आवश्यकता छैन। सबभन्दा पहिला राष्ट्रवादीहरू एकजुट हौँ। राजा फर्काउनलाई कोहीसँग वार्ता गर्नु पर्दैन, आन्दोलन गर्नु पर्दैन। 2072 सालमा जसरी भूकम्प आउँदा खर्बौँपतिहरू रोडमा सुते नि, त्यही अवस्थामा नेपालको माया भएका, राष्ट्रका माया भएका नेपाली जनताहरू 1 देखि 2 दिन, 2 देखि 3 दिन यो जसरी जेनजीको आन्दोलन हुँदाखेरि टायर बालियो, हामी टायर नबालिकन बाटोमै खाना पकाउँ, बाटोमै सुतौँ, बाटो होइन।
रतौली खेल्ने होइन त त्यहाँ बाटोमा गीत भजन गाउने, रतौली खेल्ने, दोहोरी गाउने,
त्यो पत्रकार महोदयले यसरी बुझ्छौ भने यहाँ सुन्नुहोस्, त्यो आवश्यक पर्न सक्छ, त्यो पनि आवश्यकता हो।
भजन कीर्तन लाउने, रुद्री पाठ पढ्ने।
अहिले नेपाल जोगेको केले? हाम्रो संस्कारले होइन, संस्कृतिले होइन, सम्पदाले होइन, पहिचानले होइन। त्यो पहिचानै मेट्ने। आज पहिचान सिद्ध्याउनुको लागि खेल खेल्दैछ त। हिजोको सम्झौताले पनि देखायो त, यसो क्रिस्टलाई ल्याउनुको लागि कत्रो गेम खेल्दैछ। हिन्दू सकाउने रे, हिन्दूलाई सकाउनै पर्छ रे। त्यो अहिले यसु क्रिस्टमा जाने दाजुभाइहरू तपाईँहरू जन्मेको ठाउँ कहाँ हो, हुर्केको ठाउँ कहाँ हो? अहिले आएर चाहिँ तपाईँ येशू क्रिस्ट भन्दै हिँड्ने, के हो तपाईँको भ्रम? यदि विदेशीले पैसा नपेले भए कि क्रिस्चियन रहन्थ्यो यहाँ? रहन्थ्यो। आज नेपाली जनताले चाहेको चिज आफ्नै घरमा आफैले हुकुम चलाउन नपाउने।
होइन, अब तपाईँहरू सडकमा सुतेर राजा चाहिँ कहिले फिर्काउने त?
यहाँ सुन्नुहोस्, सडकमा सुतेर होइन, यहाँ सुन्नु, सडकमा सुत्ने मात्रै होइन, यदि त्यो बसेको बेलामा कसैले दमन गर्नु खोज्छ भने त्यसको प्रतिकार गर्नुको लागि तयार भएर बस्नु।
खुलाइदिनुहोस्। यो नयाँ आन्दोलनको प्रविधि ल्याउनु भएको छ भनेपछि मान्छे मार्न तयार।
हामी मान्छे मार्दैनौँ, सुन्नुहोस्, हामी मान्छे मार्दैनौँ।
मान्छे मारेर आएको राजाको अर्थ छ, राज संस्थाको अर्थ छ। राजा त सबैको साझा, रगतको होली खेल्दैनन्, शान्तिको प्रतीक हुन् भन्ने, अनि फेरि आन्दोलन प्रतिकार गर्ने, मान्छे मार्ने, नेता लखेट्ने, अनि त्यो स्थायित्व छ, राजाले स्वीकारेछ त्यो।
पत्रकार महोदय यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँलाई अघि पनि भने फेरि भन्छु, अब हामी साँच्चकै राज संस्था सहितको हिन्दू राष्ट्र घोषणा गर्ने हो भने सुशीलासँग वार्ता बस्न तयार छौँ, सनातन धर्मसहितको। यदि सुशीला कार्कीले यसमा चासो दिँदैन भने उहाँको घर पनि घेर्न जान्छौँ। किन नेपालै नरहने अवस्थामा हामीले रोडमा बस्ने काम भने केपी ओली, प्रचण्ड र शेरबहादुरलाई 18 वर्षसम्म हामीले अनेक आन्दोलनबाट सचेत बनाउन खोज्यौँ, सचेत भएन। सुशीला आमालाई पनि बनाउँदैछौँ। यो विधिबाट नेपाल बच्छ, नभए नबचे अवस्थामा नेपाली जनताले रोडमा आएर तपाईँको विद्रोह आन्दोलन गरिन्छ शान्तिपूर्ण, त्यसमा तपाईँले दमन गर्छ भने शेरबहादुर केपी ओलीलाई त एकपटकलाई माफी दियो, अब दिइँदैन,
1 2 3 राजा फिर्काउने।
दिइँदैन। राजा 100% फिर्किसकेको छ। राजाले विदेशीसँग घोडा नटेकेको हुँदा राष्ट्रिय मिलमिलापबाट पनि जान सकिन्छ।
फेरि एउटा थोरै मैले प्रसङ्ग जोडेँ, हिजोदेखि सामाजिक सञ्जालमा राजाको एउटा लुक्स भाइरल भइरहेछ।
राजाले के
त्यो लुक्स मात्रै भन्दा पनि विशेष गरी कसरी जोडियो भने तिनकुनेको आन्दोलन, जेनजी आन्दोलन पछाडि जसरी भाटभटेनीहरू जले, मिनबहादुर गुरुङको एमालेसँग सेटिङ थियो, चन्दा दिएको थियो, आक्रोश आफ्नै ठाउँमा छ। तर मिनबहादुर गुरुङले चाहिँ विशेष गरी राजालाई शत्रु ठानेर अभिव्यक्ति दिएको आवाजहरू आउँथे, भिडियोहरू होइन, अन्तर्वार्ताहरू आइरहँदाखेरि मिनबहादुर गुरुङकै भाटभटेनीमा ज्ञानेन्द्र शाह भेटिए नि, कसरी लिनु भएको छ?
यस्तो राजाले कहिले राजालाई सुन्नुहोस्, राजालाई जति गरे पनि, जति गाली गरे पनि राजाले कसैलाई नराम्रो भनेछ छ?
त्यो फोटो खिच्नेहरू भिड थिए।
कहिले पनि उहाँले नेपाली जनताको बिचमा नराम्रो बोल्नु भएको छ? राजा भने राजै हो। त्यसलाई भन्छ संयमता, सभ्यता, सहनशीलता। राजाले चाहेको भए अहिलेको नेताहरूले जस्तै आन्दोलन गर्ने, मान्छे उतार्ने, खर्च गर्ने हो भने राजा आउँछ कि आउँदैन? 100% आउँछ। राजाले के भनेछ? राजा भने साझा हो, सबैजना मिलेर आउनुहोस्, भोलि म बस्दा पनि यस्तो आन्दोलन नहोस् भनेर उहाँले प्रतीक्षामा बसिरहनु भएको छ। डरलाई के भएको छ? यो कुर्सी छोड्नु बित्तिकै अब हामी जेल जाने भयौँ, यो कुर्सी छोड्नु बित्तिकै जनताले मार्ने भयौँ, यो कुर्सी छोड्नु बित्तिकै हामीले 12 लाख 13 लाख जाने औषधि खानु, रक्सी खान नपाउने भए, मेरो छोराछोरीलाई 18 लाखको ब्याग बोक्न नपाउने भए, हिजोकै झुपडीमा गएर खेत खन्नुपर्ने हुन्छ, झापामा गएर खेत खेल्न जाँदा लखाप्छ जनताले भनेर सुरक्षाको लागि अझै पनि सक्दो बल प्रयोग गर्दैछन्। राजाले जसलाई पनि भेटिन्छ, राजालाई जसले गाली गर्छ उहाँलाई भेट्छ, नेताहरूले भेट्न सकिन्छ, हामीसँग भेटघाट गर्छन्, सकिन्छ। राजालाई जसले विरोध गरे त्यहीसँग भेटे त किन विरोध गरे भनेर सोध्नु पर्यो नि, के कारण अनि यिनीहरूसँग स्पष्ट छ छैन। मिनबहादुर गुरुङ भनेको जहाँ खोला बग्छ त्यहाँ माछा टिप्नु पुग्छ। विगतमा माओवादीका थिए, त्यहाँबाट एमाले भए, अब माहौल देखेर चाहिँ राजालाई विरोध गर्दाखेरि मलाई भेटेर सम्झाउँछ कि मेरो पनि पालो आउँछ भनेर भेटे मात्रै हो। यसरी बुझौँ। मेरो व्यक्तिगत
होइन, मिनबहादुरले भेटे भन्न खोजेको होइन, भाटभटेनीमा राजा सपिङमा गए, किन गए भेटिए
होइन, ठिक छ, भेटे नभेटे थाहा छैन। सपिङ त जो पनि जानु पाउँछ। मेरो पसल छ, तपाईँ र मेरो धुमधाम झगडा भएको छ, तपाईँको छोराछोरी मेरो पसलमा आउनु पाउने कि नपाउने? पसल त हो, सपिङ गर्नु।
भनेपछि राजा उदार देखिए।
राजाले जनतासँग कहिले पनि मनमुटाव गर्नु चाहँदैनौँ। नेपाली जनताले अहिलेकै दलहरूले गाली गरेको मात्रै हेर्नुहोस् त, मूर्ति चोर रे, दाई मारा रे, दाई माराकोहरूलाई यही दलले जिम्मा लिनुपर्छ। साँच्चीकै राजा मार्नेमा, मदन भण्डारी मार्नेमा एमाले काङ्ग्रेस माओवादीले जिम्मा लिनुपर्छ, ए काङ्ग्रेस र एमाले होइन, राजा मार्नेमा तिनटै दलले जिम्मा लिनुपर्छ। यदि यत्रो आउँदा पनि राजालाई जोगाउन नसक्ने सेनाहरू कहाँ थिए त्यो बेला? त्यो पनि जेनजी आन्दोलन जस्तै विदेशीको रले सिध्याएको, सिध्याउनुको जिम्मा कसले लियो? काङ्ग्रेस र एमाले लिए। यही सिद्ध्याइदियो हाम्रो पालो आउँछ भनेर मदन भण्डारीलाई जसरी मारे, विजय लामालाई जसरी किर्तिपुरमा लखाटी लखाटी मारे, यदि विजय लामा मात्रै नमारेको भए आज एमालेका नेताहरू एकजना पनि रहने थिएन। त्यो एउटा यो हत्यारा परिवारहरू मात्रै बसेका हुन्। त्यो बिचमा केही जेएनजी भाइ बहिनीहरू थाहा नभएर फस्नु भएको छ, फसेको छ। तर हिजोको आन्दोलन र आजको सम्झौता कति फरक छ। हिजो के माग थियो जेएनजीको? सोसियल मिडिया हेर्नु पाऊँ भन्ने होइन, प्रदेश खारिज होइन, भ्रष्टाचार विरुद्धको त हो। आज त्यही भ्रष्टाचारले बनाएका प्रधानमन्त्रीको सम्झौता गर्न जाने जेएनजी साथीहरू के हो? उहाँहरूलाई राजनीतिक थाहा छैन।
तर यस्तै हो भने त यही संविधान टेकेर यही सम्झौता पनि लागू होला नहोला, भए पनि अदालतले उल्टाइदिएला। यो त जेन्जीहरू जुन अहिलेका नाइकेहरू देखिएका सुदन गुरुङ, रक्षा बमदेखि स्वयं अहिलेको सरकार प्रमुख सुशीला कार्की पनि त जेल जान सक्ने सम्भावना त रह्यो नि, होइन र?
होइन। अब सबभन्दा पहिला राज संस्था स्थापना गरेर विगतका 46 साल पछिका कर्मचारीहरू, न्यायाधीश होस्, प्रधान न्यायाधीश होस्, होइन, सबैलाई जेल नहालिकन नेपालमा शान्त आउन गाह्रो छ। किन? जुन सेना, कर्मचारी, न्यायालय सबै यिनीहरूको हातमा छ, जनताको हातमा छैन। सेनाले यतिखेर संयमता अपनाउने होइन कि सैनिक शासन लागू गर्न आवश्यकता छ। होइन भने नेपाल बेच्दैछ, नेपाल अर्काको हातमा गइसकेको छ। त्यसलाई सेनाले समर्थन गरेर नेपाल जोगाउने कि नजोगाउने भन्ने अब लास्ट सेनाको हातमा। यदि सेनाले सक्दैन भने नेपाली जनताको हातमा छोडिदिनु पर्यो। हामीले गरेका आन्दोलनलाई हस्तक्षेप गर्नु भएन। हामीले बाटोमा हिँड्ने बटुवाहरूलाई होइन, पसलेहरूलाई होइन, अब नेताको घर फेरि दोहोऱ्याएर जाने बेला भएको छ। अब केपी र प्रचण्डको घरमा होइन, सुशीला कार्कीको घर जाने बेला भएको छ।
अब त यहाँ नेताको घरमा त प्रधानमन्त्रीज्यू भनेर जाने बेला भयो, फुलमाला अबिर लिएर।
कुन चाहिँ प्रधानमन्त्री कसले मान्नुहुन्छ?
अब नेता जागिसके नि, यही संविधान यही व्यवस्था रहेपछि दलमाथिको निषेध हुन्छ यो व्यवस्थामा।
होइन, कति दिनको लागि,
केपी ओली देउबा प्रचण्ड उदाउँदैनन्,
कति दिनको लागि कसरी उडाउँछ, कसरी उडाउँछ पत्रकार महोदय? उडाउने बाटो कहाँ छ? मैले योभन्दा एक महिना अगाडि काङ्ग्रेसका युवा नेतासँग भेट भयो। के भन्छ थाहा छ? मान्छे बितेको ठाउँमा हामी 5-7 जना थिए। के हुन्छ हजुर भन्दाखेरि अब हामीलाई कतिखेर सिद्ध्याउँछ थाहा छैन भन्नुभयो। यो देश के हुन्छ भनेर सोद्धा त्यो वरिष्ठ नेताहरूको शब्द यो छ।
कसले सिद्धाउने? एउटा सरकारले बयानको लागि दोषी या निर्दोष हुन् त्यो त ल्याउन सक्दैन भने सिद्धिन्छन्।
यहाँ सुन्नु, तपाईँ हामी ल्याउनु, यहाँ सुन्नु, तपाईँ हामी ल्याउने हो।
लाखौं कार्यकर्ता छन्, देशभरि सङ्गठन छ।
अब पत्रकारले खिच्ने हो, जनताले ल्याउने हो। पत्रकारले खिच्ने, जनताले ल्याउने, विदेशीलाई चिनाउने। विदेशीले त छर्लङ्गै चिनेका हुन्, राष्ट्रघाती हो, दलाल हो, हामीसँग ठगेर खाने, नेपाली जनताको अनुहार बेचेर खाने भनेर त भनिसकेछ त। यो बिचमा भने अन्तिम लडाइँ नेपाली जनताको बिचमा, दाजुभाइको बिचमा जुटाउने, आफूहरू कसरी जोग्ने भन्ने विषयमा छ। यो अन्तिम लडाइँ हो। यो अवस्थामा हिजो अस्ति भर्खरै एउटा 8 अर्ब भ्रष्टाचार गर्ने व्यक्तिलाई 5 लाख धलौटीमा छोड्दो रहेछ। रवि लामिछानेले खाँदै नखाएको बिख लागिरहेछ भने यिनीहरूलाई छुटाउने आदेश सुशीला कार्कीको न्यायाधीशले कसरी दियो, कसरी दिनुभयो?
यो त जेन्जीहरूलाई 10 लाख तोकिन्छ, भ्रष्टाचारीहरूलाई त अरबबाट लाखमा ल्याइन्छ नि।
यहाँ सुन्नु, यहाँ जेएनजी साथीहरू कालमोटी तरकारी बजारमा सलाई कोर्ने व्यक्तिलाई 60 लाख रुपियाँ होइन तलौटी राख्नु पर्ने निर्णय गरेर जेल पठाइयो। आज साँच्चै 17,000 मार्नेलाई जेल नपठाउने, 78 जना ज्यान मार्ने आदेश दिनेलाई नपठाउने, विदेश जाने पाउँ भनेर ग्वार्कोमा आन्दोलन गर्दा 3 जना मार्नेलाई उसमा नराख्ने, ललिता निवास बेच्नेलाई नराख्ने, भुटानी शरणार्थीलाई नराख्ने। आज यिनीहरू 5-7 जना अब भनेको जेएनजीको टोली र राष्ट्रघातीहरूको टोली कतिजना छ भनेर नेपालमा हिजोको सम्झौताले देखायो। यतिजना सकायो भने यो देश बन्छ भनेर यिनीहरू एउटा देखाएको मात्रै हो।
तर त्यो सम्झौतामा जेनजीलाई कारबाही नगर्ने, पक्राउ परेकालाई पनि छुट्ने भनिएको छ। अब जेनजी कसरी जेल जान्छ?
तपाईँको कसरी छुट्छ? कसरी छुट्छ? अदालतले छुटाउनुको लागि त्यत्तिकै आदेश चल्छ? यदि प्रधानमन्त्रीले भनेका मान्य हो भने यो अहिले केपी ओलीलाई जेल किन हाल्न नसके? भुटानी शरणार्थीलाई किन हालेको?
केपी ओलीले गोली हानेको होइन रे, जेनजीहरूले त माया गर्छन्, बाल बच्चाहरूले त केपी ओली जिन्दाबाद भन्छन्, केपी ओलीलाई मन पराउँछन्, नभेटेकाले त भेट्न चाहन्छन्।
5000को जिम्मा। कुन चाहिँ?
केपी ओलीले खुलाइसके त,
यहाँ सुन्नुहोस् न, कतिजना छन्? केपी ओली यदि नेपालको नेता हो भने गुन्डुमा किन त्यो नेपाली जनता आफ्नै घर वरिपरि खेतमा जान नपाउने गरी सुरक्षा किन राखे? किन राखे?
मायाले राखे नि, नातिहरूले मायाले राखे।
मायाले? ए त्यो माया तपाईँको लागि माया हो। पत्रकार मौडेल जस्तो व्यक्तिले माया भन्नु थाल्यो भने त्यो भने एउटा ज्यानको सुरक्षाको लागि राख्यो।
आज हो कि भोलिलाई एकचोटि ओलीलाई भन्छन्, घेरेका छन् लाखौं कार्यकर्ताले।
यहाँ सुन्नुहोस्, आज हो कि भोलि हो केपी ओली मसान घाटमा हो भने हो कि? आज हो कि भोलि हो केपी ओली मसान घाटमा हुने हो, होइन? आज हो कि भोलि हो शेरबहादुर मसान घाटमा हो, आज हो कि भोलि हो प्रचण्ड मसान घाटमा भने जनताको हातबाट वञ्चित भएर जिउँदो लास भएर बसेका छन्। मरेको लास होइन, जिउँदो लास। जिउँदो लास भने थाहा छ नि, कसैले विश्वास नगरेका, जुन एउटा व्यक्ति घर नजिक आउँदा पनि नयाँ मान्छे आउँदाखेरि साटो जाने, यो अवस्थामा बच्चाहरू जन्मिँदा नयाँ बच्चा छिर्दाखेरि साटो जान्छ नि, यिनीहरूको अवस्था त्यही छ।
होइन, हिजो दिनभरि एउटा भ्रम छरियो नि विजय सर, केपी ओली आजै पक्राउ गर्ने, गुन्डुमा प्रहरी इन्ट्री, व्यापक प्रहरी परिचालन, धेरै जनताले उत्सुकताका साथ हेरिरहेका थिए। हातिया हो हातिया फुस होइन, ओली त अझ राजा भएर निस्कियो, अहिले भेटघाट दौडधुपमा गए, किन पक्राउ परेनन् ओली?
यहाँ सुन्नु न, मैले जबसम्म सुशीला कार्की प्रधानमन्त्री रहनु जेल, यो अहिलेको गृहमन्त्री रहनु जेल, पक्राउ हुँदैन। पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, तथ्य सत्य रिपोर्ट लेख्नुको लागि तथ्य सत्य साँच्चैकै प्रहरी गएको हो कि होइन? कसैले एउटा फेक भिडियो बनाउँदा त्यसैलाई व्यापक बनाउने, जनतालाई भ्रममा पार्ने काम केही व्यक्तिहरू, केही मिडिया चलाएर पनि मिडियाको विषयमा थाहा नभएका साथीहरूले अझै पनि नेपाली जनतालाई भ्रम फैलाइरहेको छ। हामीले देख्यौँ अहिले भर्खरै एउटा क्यामेरा लिएर केपीको घरमा जाऊँ, इन्टरभ्यू दिँदैन। अनि त्यो केपी ओली कहाँ पुगेका, घर छिर्न नपाएको न्युमा केपी ओलीले यो बोल्यो भनेर दिइदिन्छ। पत्रकार महोदयहरू, नेपालको चौथो अङ्ग अहिले न्यायालय छैन, प्रशासन छैन, बाँकी एउटा यही चौथो अङ्ग मिडिया मात्रै बाँकी छ। कारवाही गर्ने, जनतालाई सडकमा उतार्ने, जनताले विद्रोह गरेको देखाउने, यही एउटा मात्रै बाँकी छ। न्यायालयले पनि हेर्दैन।
तर ओलीले गोली हानेको होइन रे, किन पक्राउ गर्ने त?
ओलीले हाने होइन।
पक्राउ गर्थ्यो होला त यदि सरकारले पनि, यदि ओलीले गोली हान्ने आदेशै दिएको भए।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो घरको अभिभावक म, मेरो जुन जिम्मेवारी मेरो, यो समाजको भनौँ, यो घरको भनौँ, एउटा मेरो घरको पाहुनाले कहीँ गएर मैले त्यो पाहुनालाई आदेश नदिकन बाहिर गएर गोली चलाउने अधिकार पाउँछ? पाउँछ? प्रधानमन्त्री, गृहमन्त्री सिरोको आदेश बिना त्यो बिचरा जवानहरूले काठमाडौँमा एउटा कोठा लिएर परिवार पाल्नेले त्यत्तिकै गोली चलाउँछ? त्यो त पावरमा चलाएको आदेश, आक्रोश होइन, आवेश होइन, आदेश हो, आदेशमै चलाएको। तर अहिलेको सरकार र अहिलेको अन्तरिम सरकार र पुरानो सरकार जम्मा विगतमा 7 जना थियो भने अहिले 15-16 जना राष्ट्रघातीहरू देखियो। अमेरिकाका एजेन्ट, इन्डियाका एजेन्ट, चाइनाको एजेन्टहरू खुल्ला रूपले देखायो। यो भने के भने यो समाजमा मेरो परिवार कतिजना छ, हामी कसरी चलेका थियौँ, हामीले कसरी चलाएको छ भनेर छर्लङ्ग देखाइयो। त्यो देखाएको मात्रै हो, त्यसले हुनेवाला केही छैन। केही दिनभित्र यहाँ विद्रोह गराउँदैछ। कसले? अझै पनि विदेशी एजेन्टहरूले हामीले देखिरहेका छौँ। हिजो छाडेर अस्ति राप्रपाले एउटा नाटक गर्यो। के नाटक गर्यो?
सबैतिर नेपाली जनतालाई राष्ट्रवादीको आन्दोलन भन्नुभयो, त्यहाँ पुगेर के गर्थ्यो, आफ्नो चन्दा फरफराइदियो राप्रपा नेपालको कार्यक्रमले।
राजावादी छैनन् सिद्धिसक्यो भन्ने माल त के पो नि।
राजावादी नभएको भए, सामाखुसीबाट आएको जुलुसले त्यहाँ नभरेको भए राप्रपा कहाँ थियो? कहाँ थियो? कहाँ थियो के राप्रपा अहिले?
थिएन, मान्छे थिएन राप्रपाको, लाखौँ थिए अरे त।
कहाँ छ? कहाँ छ? बटम बेच्ने होला तपाईँको 400-500, झन्डा बेच्ने होला 100, बाटोमा हिँड्ने होला 200-400, होइन? अनि यत्तिकै के हो भनेर हेर्न आउने 200-400 होला।
अनि तपाईँले गर्न भ्याउनु भयो, टाउका गर्नुभयो, कति थियो त ठ्याक्कै खुलाइदिनुहोस् न अहिले।
के छ त? टाउको घर भिडियो देखाउँछु म। म्याक्सिमम तपाईँको 49,000 घटाएर 50,000 छ,
1000
49,000 घटाएर 50,000 है। यसरी होइन कि राप्रपा मित्रहरू, लिङ्गदेन जनजातिका अध्यक्ष,
जनजातिको होइन, राप्रपाको अध्यक्ष भन्नुहोस् के को जनजाति,
यहाँ सुन्नुहोस्, जनजातिको पनि हो, जनजातिको एउटा छोरो, यहाँ सुन्नुहोस् म भन्दैछु, जनजातिको छोरो पार्टीमा पहिलो अध्यक्ष भएका व्यक्ति, त्यो पनि राष्ट्रको लागि केही गर्छ कि भन्ने आश थिए।
जनजातिको छोरा
तपाईँलाई पनि भ्रममा पारिरहेछ लिङ्गदेनज्यू, तपाईँ सच्चिनुहोस्, तपाईँले पार्टीको झन्डा नदेखाउनुहोस्।
होइन। विजय सर, राजावादी सिद्धिएको हो कि पार्टीको झन्डा चाहिँ जनतालाई गनाएको र उपस्थिति न्यून देखियो त?
र पार्टीको झन्डा गनाएको, पार्टीको झन्डा गनाएको किन गनाइयो थाहा छ? विगतमा राप्रपा नेपालका राजेन्द्र लिङ्गदेन सर के भयो, आफ्नो झन्डाबाट चुनाव नलडिकन कमल थापा मित्र सूर्य चिन्हबाट चुनावमा लडे। त्यसैले दमन गरिरहेछ कि हिजो तँलाई मन्त्री खुवाएको किन भनेर केपीओलीले ठर्काउँछ। हो हजुर भन्नै पर्यो। सुशीला कार्कीलाई जस्तो प्रधान न्यायाधीश बनाएको किन हो, तेरो पुरानो फाइल खोलौँ कि प्रधानमन्त्री खा कि फाइल खोल्छु भन्दा म हजुर खान्छु भन्नु पर्यो, विकल्प छैन, नभए त सबै पोल खोल्ने भयो। अब चाहिँ राष्ट्रवादीहरूलाई सजिलो भएको छ हिजोबाट। जेएनजी को होइन, विदेशी दलालको, नेपाली को भनेर हिजो चिनाइयो, हिजोको पेपरले चिनाएको छ। केही दिनपछि त्यो पनि खारिज गर्नु बेर छैन। सुदन गुरुङ भाइले त्यो पनि खारिज गर्नु बेर, उहाँले पनि राजनीतिक बुझ्नु भएन कि उहाँलाई जिम्मेवारी दियो। अब भर्खर 11 वर्षको बच्चालाई बिहे गरिदियो भने के हुन्छ
बच्चा जन्मेला नि 12 वर्षमा।
होइन? 11 वर्षको बच्चालाई बिहे गरिदियो, बिहेको अर्थै बुझेन त। उदाहरण, त्यो 11 वर्षको बच्चालाई 3वटा घर उसको नाममा गरिदियो, उसले घर चलाउन सक्छ? सम्भव छैन। स्थिति यो हो। त्यही भएर साँच्चीकै जेएनजीहरू जेलमा छ, साँच्चीकै जेएनजीहरू घाइतेमा छ, यो अवसरवादी जेएनजीहरू। त्यो बिचमा पनि केही साँच्चीकै जेएनजीहरू केही लोभ लाभमा फसेको जस्तो पनि देखिन्छ। जेएनजी मित्रहरू पहिला राष्ट्र जोगाउनु, सुशीला जोगाउने होइन, केपी जोगाउने होइन, विदेश जानलाई आश्वासन होइन। हामी जय नेवा महाअभियानले भनेका छौँ, कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी जोगाउन सक्यो भने हामीले कहिले आन्दोलन गर्नु पर्दैन। हाम्रो नेपालमा रोजगार म्याक्सिमम हुन सक्छ। अहिले सुशीला कार्कीले चुनाव गर्ने रे, त्यो पैसा 75 जिल्लामा लगानी गर्ने हो भने उद्योग, शिक्षा, स्वास्थ्य तिनटै चिज बनाइदिने हो भने किन त्यो चुनाव गर्नु पर्छ?